नमस्कार दर्शकबिन, नेपाल विशेषमा तपाईलाई स्वागत छ। हामीले आज सदाझैँ एउटा फरक विषयवस्तु लिएर आइसकेका छौँ। तपाईले हाम्रो भिडियोलाई पुरा हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज हामीले एउटा यस्तो विषयलाई लिएर आएका छौँ कि जुन तपाईले पुरा हेर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। आज हामीले चर्चित पत्रकार रवि लामीछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल बीचको वैवाहिक सम्बन्धको बारेमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। चर्चित सञ्चारकर्मी रवि लामीछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले अदालती विवाह गरेको खुलासा भएको छ। उनीहरूबीच सोमबार दिउँसो काठमाडौँ अदालतमा कानुनी विवाह सम्पन्न भएको कुरा उनले आफ्नै फेसबुकबाट जानकारी गराएका छन्। रवि र निकिता दुवै पहिले नै विवाह गरी डिभोर्स गरेर बसेको कुरा यसअघि नै पुष्टि भइसकेको छ। रविले केही समय अघि 25 वर्ष लामो वैवाहिक जीवन टुङ्ग्याएको कुरा यहाँहरूलाई अवगतै छ। निकिताको पनि यसअघि नै डिभोर्स भइसकेको कुरा खुलासा भएको छ। उनले 7 वर्ष अगाडि नै डिभोर्स गरेकी थिइन्। रवि केही समयदेखि पत्नीसँगको डिभोर्स र निकिता पौडेलसँगको सम्बन्धका विषयलाई लिएर सोसल मिडियामा हट टपिक समेत बनिसकेका छन्। दर्शकबिन, रवि लामीछानेले आफूले विवाह गरेको कुरा आफ्नो फेसबुक मार्फत सेयर गरेका छन्। उनले यस्तो लेखेका छन्। लागौँ अब उनको फेसबुक स्ट्याटसतर्फ। उनले लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एकअर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेल जी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रबाट एउटै मात्र कुरा चाहन्छौँ, त्यो हो आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोस्। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ। हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना चाहन्छौँ। दर्शकबिन, रवि लामीछानेले आफ्नो स्ट्याटसमा यस्तो कुरा लेखेका छन्। उनले भनेका छन् कि हाम्रो विवाह आउँदो वैशाखमा हुनेछ। यो विवाह हामीले विभिन्न कारणवश गरेका हौँ। उनको भनाइमा यो बुझ्न सकिन्छ। उनीहरूले भनेका छन्, नेपाली परम्परा अनुसार, हाम्रो संस्कृति अनुसार आगामी वैशाखमा नै बिहे गर्नेछौँ। उनीहरूको यो कुरा तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन भने नभुल्नुहोला। र हामीले यसअघि नै रवि लामीछाने र उनकी पूर्व पत्नी त्यस्तै निकिता पौडेलसँगको सम्बन्धको विषयलाई सोसल मिडियामा हट टपिक बनाइएको थियो। उक्त विषयलाई पनि हामीले बाँकी भिडियोमा प्रस्तुत गर्दैछौँ, हेर्न भने नभुल्नुहोला।
पत्रकार रविले आफ्नो सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेखेका छन्। उनले आफूलाई विभिन्न किसिमका आरोप लगाएर देश निकाला तथा कारवाही गर्ने विषय र भर्खरै मात्र बिछोड भएकी आफ्नी श्रीमतीले गरेका क्रियाकलापलाई सामाजिक सञ्जाल मार्फत पोखेका छन्। रविले स्ट्याटसमा के लेखेका छन्? लागौँ अब उनको स्ट्याटसतर्फ। उनको स्ट्याटस जस्ताको तस्तै। श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइले पछि लडाउन देशबाट निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुले खोजी चालिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्वपत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मैले बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन। म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ। हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर र मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तव्यहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा वक्तव्य हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलै अपराधी बनाउनुहुनेछ। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुकी पूर्व प्रेमिका र मेरा बीचका एक सन्तान पनि छ। यति त कुरा थाहा पाएर बाहिर ल्याउन न्वारानदेखिको बल लाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउन प्रयास के के मात्रै गरिन होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटेर हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई मेसेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तै नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको मेसेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन्? अनेकौं घटनाबीच 24 वर्ष बितेका छन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेँ र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै कुरा कर्तुतहरू सकिँदैन। बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजिता सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रहोबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भएको छैन।
प्रत्येक मंगलबार, बिहिबार र शनिबार राति 8:45 मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा झैँ उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु। रविले यस्तो स्ट्याटस लेखेका छन्। न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत रवि चर्चामा छन्। उनले विदेशमा अलपत्र परेका ठगहरूको विभिन्न तरिकाले ठगीमा परेका र विभिन्न कार्यक्रममा भ्रष्टाचार गरेका देशका कुव्यवहार गर्ने व्यक्तिहरूको पर्दाफास गरी केही कारवाही समेत गर्दै आएका छन्। यसकारण अहिले उनका सपोर्टर्सहरूले उनलाई प्रधानमन्त्री बन्नुपर्छ समेत भन्न थालेका छन्। जे होस्, उनलाई आगामी दिनमा कार्य सफल रहोस्। नेपाल विशेषको तर्फबाट उनलाई शुभकामना दिन चाहन्छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त, धन्यवाद।